नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको इक्जाममा सोधिएको क्वेसन जुन वर्कसिटबाट सोधिएको थियो, यो अगाडि देखिरहनु भएको छ। यो क्वेसन चाहिँ मैले सोलुसन गरेर हजुरहरूलाई चाहिँ देखाउँछु, किनभने हामीलाई चाहिँ वर्कसिटबाट 5 नम्बरे क्वेसन आउँछ र फाइनल एक्जामको दृष्टिकोणले हेर्ने हो भने यो क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ र सजिलो पनि छ। त्यसैले चाहिँ वर्कसिटको बारेमा आजबाट पनि हामी क्लियर हुन्छौँ, किनभने यसभन्दा अगाडिको भिडियोहरूमा पनि मैले वर्कसिटका थुप्रै भिडियोहरू ल्याएको छु। अर्थात् वर्कसिटका मात्र नभई अन्य विषयका एकाउन्टका पनि अन्य च्याप्टरका भिडियोहरू ल्याएको छु। हेर्नुभएको छैन भने हेर्नुहोला र आजको भिडियोतर्फै लागौँ। अब सर्वप्रथम त हजुरलाई थाहा हुन सक्छ वर्कसिटको अब पार्टिकुलर्स भयो, अनि अनएडजस्टेड ट्रायल ब्यालेन्स भइहाल्यो, यहाँ डेबिट र क्रेडिट आइहाल्छ, अनि एडजस्टमेन्टमा चाहिँ डेबिट र क्रेडिट भइहाल्यो, अनि एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिट र क्रेडिट भइहाल्यो, इन्कम स्टेटमेन्टमा पनि डेबिट र क्रेडिट भइहाल्यो, रिटेनिङ अर्निङमा पनि डेबिट र क्रेडिट भइहाल्यो, अनि ब्यालेन्स सिटमा पनि डेबिट र क्रेडिट भइहाल्यो। यो त हाम्रो सामान्य कुरा नै भयो, किनभने हामीले यो 12 कोलुम हो। अब हाम्रो 12 कोलुम भन्ने त रिटेनिङ अर्निङ थपियो मात्र हो, नत्र यो 12 कोलुम 10 कोलुम भन्ने त्यो अप्ठ्यारो भएर चाहिँ होइन है त। ल अब हामीले क्वेसन हेरौँ। क्वेसन हेर्दाखेरि हामीलाई त्यहाँ देखिरहनु भएको छ। अब मैले यसैमा राखेको छु, किनभने यताबाट चाहिँ क्वेसन पेपर ल्याउँदाखेरि अलिकति असहज पनि हुन्छ। अब जस्तै यहाँ हेर्न सकिन्छ पर्चेज चाहिँ 4 लाख छ। अब हामीले पर्चेज अब एडिसनल इन्फर्मेसनको कुरा हेरौँ, त्यसपछि बाँकी हेरौँला है त। ल अब यहाँ भनेको छ कि स्यालेरी भनेको छ, यसको मतलब हामीले स्यालेरीलाई ख्याल गर्नु पर्यो। अनि अब यहाँ पर्पस डिभिडेन्ड भनेको छ, यो पर्पस डिभिडेन्डको ख्याल गर्नु परेन, अहिले हामीले चाहिँ लास्टमा निकालिन्छ सेयर क्यापिटलबाट। भने अब हाम्रो एप्रिसिएसन ल्यान्ड भनिसकेपछि अब हामीले ल्यान्डलाई ख्याल गर्नु पर्यो। भनेको हाम्रो तिनवटा मात्र एडिसनल इन्फर्मेसन छ, यसको मतलब हामीले अरूलाई सिधै लेख्दा हुन्छ कि। जस्तै अब यहाँ हेर्न सकिन्छ कि पर्चेज भनेको छ। अब मैले चाहिँ यहाँ लेख्छु, हजुरले पनि हेर्नुहोस् है त। पर्चेज अब अनएडजस्टेड ट्रायल ब्यालेन्स, पहिलो कुरा त हाम्रो क्वेसनलाई सार्ने हो, अरू यहाँ धेरै कुरा छैन। क्वेसन सार्ने कुरा त यत्न अनएडजस्टेड ट्रायल ब्यालेन्समा सार्न सकिहाल्नुहुन्छ। अब हाम्रो पर्चेज भनेको अब एडजस्टमेन्टमा केही छैन भने एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा जाने भयो। अनि अब मैले चाहिँ एकै पटकमा नै सम्पूर्ण गर्छु, किनभने लेख्न पनि सजिलो, इक्जामका दृष्टिकोणले पनि एकै पटक लेख्दा छिटो हुन्छ है त। ल अब पर्चेज भनेको त इन्कम स्टेटमेन्टमा जाने भयो, इन्कम स्टेटमेन्टको पनि डेबिटमा जाने भयो कि 4 लाख, 4 लाख। एकदमै सजिलो छ वर्कसिट। हामीले चाहिँ जस्तो नजान्ने विद्यार्थीहरूले पनि यो वर्कसिटबाट चाहिँ सजिलैसँग चाहिँ 5 मार्क्स ल्याउनुहुन्छ कि। मैले चाहिँ यस्तै प्रकारका भिडियोहरूमा बारम्बार भनिरहेको थिएँ। ल अब ल्यान्ड छ, ल्यान्डको लागि एकैछिन हामीले छोडौँ कि केही नभएको मात्र लेखौँ। जस्तै डेप्टर छ, अब डेप्टरमा त छैन, हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा छैन यहाँ, अब एडजस्टमेन्टमा छैन भने हाम्रो अब डेप्टर भनेको त असेट हो, असेटमा जाउँ हामी सिधै। असेट भनेको ब्यालेन्स सिटको डेबिट साइड भनेको असेट साइड हो। हामीले असेट र लायबिलिटी लेख्न पनि सक्छौँ है त, अप्ठ्यारो लाग्यो भने, तर यही लेख्दा नै ठिक हुन्छ। अब स्यालेरी, अब हामीलाई स्यालेरी पनि भनेको छ, त्यसैले स्यालेरीलाई यसो छोडौँ। अब हाम्रो क्यास त हाम्रो छ, क्यास भनेको एउटा 3000 छ, 3000। अब यहाँ हाम्रो चाहिँ एडजस्टमेन्ट हुनु कुरो आएन, क्यास भनेको करेन्ट असेट हो, त्यसैले हामीले असेटमा लगेर राख्यौँ। अनि अर्को छ रेन्ट यो रिसिएबल हो है। धेरैले एउटा कुरा के बिगारिरहेका हुन्छन् भन्दा रेन्ट भनिसकेपछि इन्कम स्टेटमेन्टमा लान्छन्, तर रेन्ट रिसिएबल हो। रिसिएबल भनेको त पाउनु पर्ने हो नि त यो सम्पत्ति, त्यसैले अब यो कहाँ जान्छ भन्दा अब यसमा एडिसनल इन्फर्मेसन नभएकाले पहिला एडजस्टेडमा सिधै गयो, त्यसपछि यो असेट भएकाले असेटमा गयो 5000। ल अनि अब हाम्रो सेल्स छ, सेल्सको कुरा पनि हेरौँ। सेल्समा चाहिँ हाम्रो के छ भन्दा सेल्स भनेको हाम्रो क्रेडिटमा राख्नु पर्यो है त, 5,15,000, 5,15,000। अब यहाँ केही छैन, त्यसैले अब इन्कम स्टेटमेन्टको क्रेडिटमा जान्छ नि त सेल्स त। इन्कम स्टेटमेन्ट भनेको हजुरले मल्टी स्टेप बुझ्नुभएको छ भने मल्टी स्टेप भनेर बुझ्दा पनि हुन्छ है त। ल अनि अब चाहिँ क्रेडिटर भनेको पहिला त एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा राख्नु पर्यो एडिसनल इन्फर्मेसन छैन भने। त्यसपछि हामीले चाहिँ यो कता जान्छ, लाइबिलिटीमा जान्छ है त। कति छ, 50,000, 50,000। ल अनि अब चाहिँ बाँकी हेरौँ।
अब रिटेनिङ अर्निङ हो। रिटेनिङ अर्निङ चाहिँ हाम्रो एडिसनल इन्फर्मेसन छैन भने पहिला त जुन एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा राख्नु पर्यो। त्यसपछि रिटेनिङ अर्निङ भनेको त रिटेनिङ अर्निङको क्रेडिट साइडमा जान्छ नि, हामीले लेखिन्थ्यो रिटेनिङ अर्निङ भनेको कता जान्थ्यो भनेर हामीले लेखिन्छ profit or loss appropriation by balance BD भनेर हामीले लेखिन्छ नि अगाडि। जुन हजुरले मल्टी स्टेप बनाउँदा, मल्टी स्टेप पछि चाहिँ रिटेनिङ अर्निङ बनाउँदा, स्टेटमेन्ट अफ रिटेनिङ अर्निङ बनाउँदा चाहिँ बुझिसक्नु भएको होला। यदि बुझ्नु भएन भने मैले बनाइसकेको छु ती भिडियो। अनि रिजर्भ फन्ड एउटा कुरा धेरैले बिगार्ने भनेकै यही हो कि अब रिजर्भ फन्ड कता जान्छ भन्ने कुरा। रिजर्भ फन्ड भनेको अब यो क्रेडिटमा छ, क्रेडिटमा त हाम्रो गइहाल्यो है त, 25,000 हो। अनि अब रिजर्भ फन्ड धेरैले राख्ने भनेको यहाँ हो कि, तर एउटा कुरा के हो भन्दा एडजस्टमेन्टमा छ भने यहाँ ठिक थियो, तर एडजस्टमेन्ट त छैन, त्यसैले यो सिधै लाइबिलिटीमा जान्छ है त, 25,000। क्लियर छ नि? ल, अनि अब बाँकी रह्यो सेयर क्यापिटल। सेयर क्यापिटल भनेको पनि हाम्रो 2,50,000, 2,50,000। ल, अनि सेयर क्यापिटल भनेको लाइबिलिटीमा जाने भयो 2,50,000। सजिलो छ एकदमै। अब लेख्ने तरिका आउँदैन भने त मैले कन्सेप्ट सहितको भिडियो बनाएको छु। अब हाम्रो बल्ल एडिसनल इन्फर्मेसनमा जाऊँ, त्यसपछि बाँकी हेरौँ है त। हेर्नुहोस्, अब यहाँ फेरि के भनेको छ भन्दा एडजस्टमेन्टका कुरा हामीलाई जम्मा तिनवटा दिएको छ, तिनवटाबाट गर्ने हो। अब स्यालेरी आउटस्ट्यान्डिङ भनेको छ, मैले क्वेसन पेपर पनि देखाउँछु। अब यहाँ भनेको छ स्यालेरी आउटस्ट्यान्डिङ 10,000 भनेको छ। स्यालेरी आउटस्ट्यान्डिङ भनेको क्रेडिट हो, त्यसैले हामीले क्रेडिटमा राखिन्छ, अर्थात् आउटस्ट्यान्डिङ ड्युभरिलाई जोड्ने हो। दुईवटा तरिका छन् जुन लेख्दा पनि थाहा भइहाल्छ। अनि पर्पज डिभिडेन्ड 10% स्यालेरीको सेयर क्यापिटल हो। अब यहाँ त हामीलाई कल्स इन एरियर त छैन। अब 2,50,000को 10% भनेको 25,000 आउँछ है त, 25,000 नै आउँछ, 25,000 भयो। अनि अर्को भनेको एप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङ चाहिँ 20,000 छ, यसलाई नै हामीले राखौँ है त। ल, अब स्यालेरी ड्यु यो चाहिँ हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्सको हो, किनभने माथि नदेखिएको होला। ल, अनि हल्का मात्र देखाउँछु मैले, तर देखिने रहेन रहेछ भने अब यो चाहिँ एडजस्टमेन्टको कुरो हो कि एडजस्टमेन्टको यो कोलम हो, यी दुईवटा कोलम भनेको एडजस्टमेन्टका कोलम हुन्। अब सजिलो तरिका, स्यालेरी ड्यु भनेको त तिर्न बाँकी हो, त्यसैले हामीले क्रेडिटमा राखियो। अनि एप्रिसिएसन ल्यान्ड भनेको आम्दानी हो, त्यसैले यहाँ क्रेडिटमा राखियो। अब पर्पज डिभिडेन्ड के हो त? पर्पज डिभिडेन्ड त हाम्रो माथि जाँदैन नि त, किनभने माथि जाँदैन भने हामीले 25,000 दुई ठाउँ नै राख्नु पर्यो। क्लोजिङ स्टक पर्पज डिभिडेन्ड त माथि जाँदैन, यहीँ दुई ठाउँ राख्नु पर्यो। एउटा कुरा यो भयो। यो तल राखेको कुरालाई माथि लाने हो, तर पर्पज डिभिडेन्ड त दुई ठाउँ नै यहीँ तलै गयो, यसलाई परेन भने अब 10,000 स्यालेरी ड्यु, स्यालेरी ड्युलाई त जोड्ने हो नि त। अब माथि हेरौँ स्यालेरी कता छ हाम्रो, स्यालेरीलाई हेर्न सकिन्छ। यहाँ भनेको छ स्यालेरी 1,42,000 छ। अब यसलाई जोड्नु पर्यो कि एडजस्टमेन्ट, जस्तै यहाँ एडजस्टमेन्टको, यहाँ एडजस्टमेन्टमा डेबिट र क्रेडिट छ, एडजस्टमेन्टमा चाहिँ जोड्नु पर्यो। अब हाम्रो कति छ तल, 10,000 छ। अब स्यालेरी 1,42,000मा 10,000 जोड्नु पर्यो। जोड्नलाई डेबिट प्लस डेबिट, यो तरिका पनि बुझ्न पर्यो। अब दुईवटा तरिकाले बुझ्दा चाहिँ एकदमै सहज हुन्छ कि। अब माथि स्यालेरी ड्यु आउटस्ट्यान्डिङ अर्थात् ड्यु आउटस्ट्यान्डिङ जोड्ने हो, प्रिपेड र एडभान्सहरूलाई घटाउने हो भन्ने सम्झिनु पर्यो। अनि प्रिपेड एडभान्स भनेका डेबिट हुन्, ड्यु आउटस्ट्यान्डिङ भनेका क्रेडिट हुन्। यो तरिकाबाट पनि सम्झिनु, दुई तरिकाले सम्झिँदा एउटा तरिका त आइहाल्यो नि। अनि अब एउटा तरिका त आइहाल्यो, कसरी भन्दा यदि हजुरलाई ड्यु आउटस्ट्यान्डिङ जोड्ने हो मात्र थाहा छ, क्रेडिट हो भन्ने थाहा छैन भने माथि जोड्ने, माथि डेबिटमा छ भने तल लगेर क्रेडिटमा राख्ने। जस्तै माथि डेबिटमा 10,000 छ, यसैको तल हेरौँ, यो चाहिँ क्रेडिटमा कति छ, 10,000 छ। यो 10,000 डेबिटमा छ भने यो 10,000 क्रेडिटमा छ, यो क्लियर भयो भने अब तल अर्को छ 20,000 भनेको ल्यान्ड एन्ड बिल्डिङको, ल्यान्ड एन्ड बिल्डिङको एप्रिसिएसन हो नि त। एप्रिसिएसन भनेको त जोड्नु हो, एप्रिसिएसन भनेको क्रेडिट हो, तल क्रेडिटमा राखिहाल्यो। एप्रिसिएसन हुनुले जोड्नुलाई जनाउँछ। अब एप्रिसिएसन भनेको जोड्ने भनिसकेपछि त अब हाम्रो यहाँ ठ्याक्कै उल्टो छ कि अब प्रिपेडहरू घटाउने हो। जस्तै यहाँ जोड्ने हो नै भन्ने कुरा हामीले यसरी पनि पत्ता लगाउँ न। जस्तै 20,000 हाम्रो ल्यान्ड 20,000 यहाँ एप्रिसिएसन भएको कारणले क्रेडिटमा भयो भने माथि डेबिटमा लगेर राखौँ। जस्तै यहाँ ल्यान्ड हेरौँ, ल्यान्ड 2 लाख छ, तल चाहिँ हाम्रो कति थियो भन्दा 20,000 थियो। अब यो 20,000लाई तल क्रेडिटमा थियो भने माथि चाहिँ ट्याक्क लाएर हामीले डेबिटमा राखौँ। अब तल क्रेडिटमा माथि डेबिटमा। अब हामीलाई थाहा भयो नि त एप्रिसिएसन भनेको त जोड्ने रहेछ भनेर यहीँबाट पनि त हामीले पत्ता लगाउन सक्यो। अब यी दुईवटा कुरालाई हामीले भरिहालौँ है त। 2 लाख प्लस 20,000 भनेको हाम्रो कति आउँछ भन्दा 2,20,000। 2,20,000 त अब हाम्रो डेबिट साइड बढी भयो, जुन साइड बढी हो त्यसैबाट हेर्नु पर्यो। ल अनि अब 2,20,000 भयो, असो माथि पनि हेरौँ, 2,20,000 चाहिँ हाम्रो के हो, ल्यान्ड हो। त्यसैले अब हामीले सिधै असेटमा लगेर राख्छौँ, असेटमा 2,20,000, 2,20,000। अनि अब अर्को बाँकी रहेको भनेको हाम्रो स्यालेरी हो। स्यालेरी भनेको के छ भन्दा 1,42,000 प्लस 10,000 भनेको 1,52,000, यो पनि जोडिने भयो, डेबिट डेबिट त जोडिन्छ नि त, 52,000। यसमा केही बुझिएको छैन भने मैले अगाडिका भिडियो बनाएको छु, हजुरले हेर्न सक्नुहुन्छ। अब यहाँ स्यालेरी हो, स्यालेरी त हाम्रो के हो, इन्कम स्टेटमेन्टको डेबिटमा जाने भयो 1,52,000, 52,000। एकदमै सजिलो छ, बुझ्न सके हुन्छ है त। ल अझै पनि बुझिएन भने थप क्वेसन सोल्युसनका भिडियो त मैले ल्याउँछु। अब माथि भर्ने कुरा भरियो भने अब यसो तल एडिसनल इन्फर्मेसनको कुरा पनि भरौँ, त्यसपछि हामी सोल्युसन क्यालकुलेसनमा जान्छौँ है त। ल अब हामीलाई थाहा छ क्रेडिटको साइड क्रेडिटमा लगेर राख्ने हो, डेबिटको साइड डेबिटमा लगेर राख्ने हो है त। जस्तै यो क्रेडिटको साइड यो एडजस्टेडको कोलम हो है त, एडजस्टेड ट्रायल ब्यालेन्सको यहाँ नदेखिएको छ, 25,000 अनि 20,000। ल भने यो डेबिटको साइडलाई डेबिटमै लान पर्यो। ल 25,000। ल अब हाम्रो भर्ने काम त भरियो, अब यसलाई फेरि यता पनि लानु पर्यो कि। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो स्यालेरी ड्यु हो। स्यालेरी ड्युलाई हामीले कहाँ लगिन्छ भन्दा यो 10,000 स्यालेरी ड्यु भनिसकेपछि त तिर्न बाँकी हो नि त। तिर्न बाँकी भनेको दायित्व, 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 यहाँ छ दायित्व, ल लाइबिलिटी। अनि अब यो पर्पज डिभिडेन्ड, एउटा कुरा पर्पज डिभिडेन्ड कहाँ जान्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त। अब यो पर्पज डिभिडेन्ड दुई ठाउँ नै छ भन्नुको अर्थ माथि त गएको छैन, माथि गएको छैन भने तलै दुई ठाउँमा जान्छ। जस्तै यो एक ठाउँ मात्र गयो भने, किनभने यो त माथि पनि एक ठाउँ गइसकेको छ, किनभने स्यालेरी ड्यु स्यालेरीमा गएर जोडिएको छ भने अब यो त यहीँ तलै छ भने, तलै छ भने तलै दुई ठाउँ राख्नु पर्यो। जस्तै पर्पज डिभिडेन्ड भनेको रिटेनिङ अर्निङको डेबिटमा लगेर राखिन्छ, यो कुरा हामीले अगाडि पढिसकेका छौँ। फाइनल एकाउन्ट बनाउँदा मल्टी स्टेप पछि रिटेनिङ अर्निङ बनाइन्थ्यो त्यो अवस्थामा भने 25,000 चाहिँ हाम्रो केमा गयो भन्दा रिटेनिङ अर्निङको डेबिटमा गयो भने बाँकी 25,000 चाहिँ कता जान्छ, लाइबिलिटीमा जान्छ, जुन प्रोभिजनमा जान्थ्यो नि त अगाडि हामीले फाइनल एकाउन्ट पढेका हौला। अनि 20,000, अब 20,000 भनेको एप्रिसिएसन ल्यान्ड हो। एप्रिसिएसन भनिसकेको छ भने इन्कम स्टेटमेन्टको यो क्रेडिट साइड एप्रिसिएसन भनेको त हाम्रो आम्दानी हो। आम्दानीलाई हामीले फेरि धेरैले लाइबिलिटीमा लान सक्छन्, तर एप्रिसिएसन भनेको त आम्दानी हो। आम्दानीलाई चाहिँ हामीले केमा राखिन्छ, इन्कम स्टेटमेन्टको क्रेडिटमा राखिन्छ। यति कुरा, किनभने अब एप्रिसिएसन माथि गएर के गरिएको छ, ल्यान्डमा जोडिएको छ भने हामीले यता यहाँबाट यता लानु परेन, हाम्रो दुई ठाउँ हो, दुई ठाउँ एक ठाउँ माथि गइहाल्यो। अब हामीले भर्ने कुरा भरियो भने अब हामी क्यालकुलेसनमै जाउँ है त। ल अब चाहिँ मैले क्यालकुलेसनको लागि सुरुमा यहाँ हेर्न सक्नुहुन्छ, अब मैले चाहिँ यहाँ केही ग्याप, हामीले केही कुरा भर्नुपर्ने हुन्छ अहिले, त्यसैले मैले यो केही ग्याप चाहिँ छोडिहालेँ है त। ल अब हामीले चाहिँ सिधै क्यालकुलेसनको लागि मैले चाहिँ यहाँ लाइनहरू तानिसकेको छु। हाम्रो चाहिँ लास्टमा गएर ब्यालेन्स हुनुपर्छ, यो कुरा त हजुरलाई थाहा छ। अब यो डेबिट र क्रेडिट हेरौँ है त। डेबिट र क्रेडिट सुरुको अनएडजस्टेड ट्रायल ब्यालेन्स त जुन क्वेसनमै 8,50,000 छ, हामीले सिधै 8,50,000 लेख्न सक्छौँ। क्वेसनले नै 8,50,000 टोटल गराएर दिइरहेको हुन्छ। ल अनि अब यो डेबिट र क्रेडिट जोड्दा हामीले यति नै जोड्न सक्छौँ, यताको डेबिट र यताको क्रेडिट जोड्ने हो। अनि 20,000, 25,000, 45,000, 55,000, यता 55,000 आइहाल्यो, 55,000, अनि यता 25,000। त्यसपछि यहाँ मैले हजुरलाई पनि देखाउँछु, 25,000 तल भयो भने 10,000 भनेको 35,000, 35 र 20 55,000, 55,000 नै आयो है त। ल यहाँ हेरौँ 55,000। ल अब यो कुरा भयो। अब हामी एडजस्टेड ट्रायल ब्यालेन्समा जाउँ। अब एडजस्टेड ट्रायल ब्यालेन्सको कुरालाई पनि जोड्नु पर्यो, जुन मैले चाहिँ यहाँ क्यालकुलेटरबाट हजुरलाई जोडेर देखाइहाल्छु है त। ल हेरौँ, 4 लाख, पहिला डेबिट साइड नै जोडौँ, 4 लाख। हामीले धेरै जसो बुझ्नका लागि यो क्यालकुलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि, किनभने यो एकाउन्टमा धेरैले बिगार्ने भनेको कि क्यालकुलेसन हो, त्यसैले यसलाई चाहिँ अलिक ख्याल गरेर हान्नु पर्यो है त। 1,52,000 प्लस ल 3,000 प्लस 5,000, 3,000 प्लस 5,000 प्लस अनि 5,000 भइहाल्यो। अनि तलको यहाँ हेरौँ, तलको चाहिँ कति छ भन्दा 25,000 छ है त। यहाँ 25,000 छ। ल, 25,000 भनेको हाम्रो टोटल कति आउँछ? 9,05,000, 9,05,000। यसलाई त हामीले सिधै लेख्न सक्छौँ। यहाँ मैले चाहिँ यहाँ लेखिरहेको थिएँ, यता पनि 9,05,000 नै आउला सायद। हेरौँ, हामीले चेक त गरिहालौँ, किनभने ओइले नै हामीले चेक गर्ने हो। ल, अब यहीँबाट जोड्दै जान्छु है त म। ल, 20,000 प्लस 25,000 प्लस 10,000 प्लस 2,50,000 प्लस 25,000 प्लस, ल यसो तल झरौँ, 25,000 अनि प्लस 10,000 प्लस 50,000 प्लस 5,15,000, 5,15,000 गर्दा 9,05,000 आयो हाम्रो। तल हेर्न सक्नुहुन्छ, मैले पहिला नै लेखिसकेको थिएँ, त्यही पनि हामीले चेक गरिहाल्यौँ है त। ल, अब 9,05,000 आयो। अब इन्कम स्टेटमेन्टको पालो आयो है। जस्तै हेर्न सक्नुहुन्छ, इन्कम स्टेटमेन्टको मैले देखाइहाल्छु। ल, इन्कम स्टेटमेन्टको अब डेबिट साइड र क्रेडिट साइड जोड्नु पर्यो। जुन साइड बढी आउँछ त्यही साइडलाई चाहिँ लेखिहाल्नु पर्यो कि। जस्तै डेबिट र क्रेडिटमा जोड्दा यहाँ चाहिँ सायद डेबिट साइड बढी आउँछ, किनभने यहाँ धेरै डेबिट साइडकै देखिएको छ, किनभने 4 लाख प्लस 1,52,000 यो भइहाल्यो। अनि एक यति छ भने हाम्रो कति आयो होला? 5,52,000 मैले तल लेखिहालेँ है त। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, 5,52,000 चाहिँ मैले लेखिहालेँ, 5,52,000। ल, क्लियर छ नि, 5,52,000। अब हामी चाहिँ क्रेडिट साइड जोड्नु पऱ्यो है त। अब 20,000 प्लस माथि चाहिँ कति छ? 5,15,000 छ है त। 5,15,000 भनेको हाम्रो कति आउँछ? 5,35,000 आयो। अब 5,35,000 आयो। अब यसबाट 5,52,000 चाहिँ घटाउनु पऱ्यो। 5,52,000 घटाउँदा कति आउँछ भन्दा 17,000 आउँछ। 17,000 हाम्रो चाहिँ क्रेडिट साइडमा पुगेन कि। अब हामीलाई भर्ने थप्ने कुरा जति पुग्दैन त्यो त थप्नु पऱ्यो 17,000। अनि 17,000लाई चाहिँ हामीले त्यसै थप्न पाउन्नौँ, जुन 5,52,000 मैले लेखिहाल्छु है त पहिला। ल, अब 5,52,000 हामीले के भनेर थप्ने हो भन्दा यो भनेको त क्रेडिट साइडमा थपियो भने नेट लस, डेबिट साइडमा थपियो भने चाहिँ नेट प्रफिट है त। अब यसलाई भन्न सकिन्छ by net loss, net loss भनेर थप्न सकिन्छ। ल, हाम्रो लस आइरहेको छ है त। अब फेरि यो 17,000 नेट लस फेरि कता जान्छ? 17,000 नेट लस चाहिँ हाम्रो रिटेनिङ अर्निङमा जान्छ। त्यो पनि नेट प्रफिट आयो भने क्रेडिटमा जान्थ्यो भने नेट लस आयो भने हाम्रो यतै जान्छ, अर्थात् डेबिट साइडमा जान्छ। ल, अब यसलाई पनि हामीले चेक गरौँ है त। यता 10,000, अब यता चेक गरिहालौँ कति आउँछ भन्दा 17,000, मैले देखाइरहेको 17,000 प्लस 25,000 मात्रै छ डेबिट साइडमा, 42,000, 42,000। अब यता पनि हामीले 42,000 नै निकाल्नु पर्यो। अब कति माथि त 10,000 मात्र छ, 10,000 भनेको अब कति आयो? 32,000 चाहिँ हामीले फेरि यहाँ थपियो 32,000। अब अगाडि हेऱ्यौँ त बाई ब्यालेन्स, यता के अरे डेबिट साइडमा थप्दा चाहिँ हामीले स्टेटमेन्ट अफ रिटेनिङ अर्निङमा चाहिँ बाई ब्यालेन्स सिडी लेखिन्थ्यो। अब यता फेरि के लेखिन्छ भन्दा अर्थात् टु ब्यालेन्स सिडी लेखिन्थ्यो भने यता बाई ब्यालेन्स सिडी लेख्न सकिन्छ। अर्थात् हामीले बुझ्नको लागि रिटेनिङ अर्निङ लेखौँ न। हाम्रो चाहिँ retaining earning by retaining RE मात्र लेखेँ है त मैले, किनभने यहाँ अलि अटेन रिटेनिङ अर्निङ लेख्यो। यो चाहिँ इन्डिङ हो, माथि हामीलाई बिगिनिङ दिएको थियो क्वेसनले, अब हामीले इन्डिङ निकाल्यौँ। अब यो 32,000 र फेरि यहाँ यो त हामीले क्रेडिटमा थपियो नि, क्रेडिटमा थपियो भने हाम्रो कता जान्छ? असेटमा जान्छ। किन जान्छ भन्दा हामीले अगाडि रिटेनिङ अर्निङको डेबिटमा थपिन्थ्यो, धेरै क्वेसन सोल्युसन गर्दा डेबिटमा थपिन्थ्यो, त्यसैले हामीले उता गएर रिजर्भ एन्ड फन्डमा राखिन्थ्यो फाइनल एकाउन्टको ब्यालेन्स सिट बनाउँदा। तर यहाँ त हामीले क्रेडिटमा राखियो नि, क्रेडिटमा राख्नु पर्यो, अर्थात् क्रेडिटमा थप्नु पर्यो। अब क्रेडिटमा थपियो भने यसलाई चाहिँ हामीले असेटमा लाने हो, यही 32,000। ल, अब हामीले चाहिँ क्यालकुलेसन गरौँ है त, कति आउँछ यही हेरौँ। ल, अब चाहिँ यहाँ 2,20,000 हजुरले पनि देख्नुभएको छ, 2,20,000 प्लस 1 लाख प्लस 3,000 प्लस 5,000 प्लस भर्खरै थपेको 32,000 है त। 32,000 भनेको हाम्रो कति आउँछ? 3,60,000, 3,60,000 है त, 3,60,000। ल, अनि क्रेडिट साइड पनि हामीले जोडिहालौँ न, 50,000 प्लस 25,000 प्लस 2,50,000 प्लस 10,000 प्लस 25,000 भनेको हाम्रो कति आयो? 3,60,000 आयो। 3,60,000, जस्तै यहाँ हजुरले आफै पनि देखिहाल्नुभयो, 3,60,000। अब यसबाट हामीले के बुझ्छौँ? हामीले चाहिँ इक्जाममा 5 नम्बर चाहिँ सजिलैसँग ल्याउन सक्छौँ भन्ने कुरा हामीले चाहिँ बुझ्छौँ। अब यसमा केही कुरा गलतहरू हजुरले चाहिँ केही कुरा बुझ्नु भएन र केही कुराहरू थप्नुपर्ने छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र एउटा कुरा यसमा अझै पनि हामीलाई चाहिँ यहाँ क्वेसनले भनेको छ कि वर्कसिट बनाए बापत चाहिँ हामीले 3.5 पाउँछौँ भने इन्ट्री गरे बापत 1.5 पाउँछौँ कि। अब यसबाट इन्ट्री गर्न धेरै जसो इक्जाममा त आउन्न, तर यो क्वेसन पेपरमा त आएको छ नि। अब यसमा हामीले कसरी गर्ने हो भन्दा यो इन्ट्री जर्नल इन्ट्री हो, जुन हामीले कक्षा 11मा पढे अनुसार गर्ने हो, तर अहिले मैले यहाँ गरिनँ, भनिदिन्छु मात्र। स्यालेरी आउटस्ट्यान्डिङ, स्यालेरी आउटस्ट्यान्डिङ भनेको स्यालेरी टु स्यालेरी आउटस्ट्यान्डिङ एक, अनि 0.5 यसबाट आयो। अनि पर्पज डिभिडेन्ड, पर्पज डिभिडेन्ड भनेको हाम्रो चाहिँ कता जान्छ भन्दा पर्पज डिभिडेन्ड भनेको हाम्रो चाहिँ केमा राखिन्छ? प्रफिट अर लस एप्रोप्रिएसन एकाउन्टको चाहिँ डेबिट साइडमा राखिन्छ। यसको मतलब अब profit or loss appropriation account debit to purpose dividend भनेर, किनभने डेबिट साइडमा राखिने यो लेजर अनुसार हो, बुझे मात्र भयो, धेरै कुरा हेर्नु परेन। अनि land and building appreciation on land भनेपछि एप्रिसिएसन भनेको आम्दानी हो, क्रेडिटमा गइहाल्यो एप्रिसिएसन अन ल्यान्ड। अनि डेबिटमा त एक्सपेन्सेस। अब शीर्षक अर्थात् असेट के हो भन्दा ल्यान्ड हो, ल्यान्ड टु एप्रिसिएसन ल्यान्ड, यति गरे बापत आइहाल्यो है त। ल, अब यो सम्पूर्ण क्वेसन पेपरहरू सोलुसनको भिडियो चाहिन्छ भने त कृपया कमेन्ट गर्नुहोला, नत्र भने यस्तै प्रकारका भिडियोहरू मैले यस युट्युब च्यानलमा ल्याइरहेको छु र यस युट्युब च्यानलमा एकाउन्टका मात्र होइन, अन्य विषयका पनि आएका छन्। त्यसैले हजुरले हेर्नुभएको छैन भने यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियो मन परे लाइक र यस्तै के कस्ता भिडियोहरू आवश्यक पर्छन्, कुनै समस्या छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।